नमस्ते साथीहरू, दर्शन नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? हामी पनि सन्चै हुनुहुन्छ है। अनि के छ खबर, नयाँ नौलो भन्नु होला है। घाम अस्ताउनु लागेको छ है। अहिलेको 7 बज्न लागेको छ, 5 बज 7 बज्नलाई 3 मिनट बाँकी छ। घाम स्टिल अझै पनि छ है साथीहरू, हेर्नुहोस् त। त्यो भाइलाई के थाहा छैन जिमको बारेमा। एउटा भाइ आएछ, त्यो जिम त्यो डम्बल हालेर चाहिँ अर्को अर्को सेट गर्दैछ। अनि त्यही भएर चाहिँ त्यो भाइले के बाहिर भाइले सेटिङ बिगार्छ क्या, त्यही भएर बाहिरमा चाहिँ अब जिम गर्छौँ हल्का फुल्का, त्यही हो। बालेनले चाहिँ फेरि अब नेपालले पनि अब इन्डियाको चाहिँ जमिन चाहिँ अब मिचेको छ भने कि भाइ तिमी के भन्न चाहन्छौ यसमा भन?
हो नि। यो चाहिँ यसमा धेरै ठुलो खेल छ, तर यहाँ कसैले बुझ्दैन।
जस्तो लाग्यो मलाई बालेनको चाहिँ टेक्निक के छ भने होइन, नेपालले पनि अब यो जग्गा मिचेको छ भनेको छ होइन, अनि इन्डियाले पनि मिचेको छ भन्छ के। अनि इन्डियाले सोध्छ नि त हाम्रो जग्गा कहाँको मिचेको छ भनेपछि होइन, अनि ठ्याक्क देखाउँछ होइन, होइन। अनि इन्डियाले पनि त हाम्रो नेपाल जग्गा दिनु पऱ्यो नि त फेरि। हो त्यो हो कि खास कुरा। त्यहाँ चाहिँ तपाईँको चलखेल भइरहेको छ कि यहाँ, कुरा बुझ्नुभयो नि। भाइको चेसको पालो आज, भाइ चेस हान्दैछ, यस्तो हल्का हल्का चुटिन थालेछ क्या।
यसो कमेन्ट गर्नु भन्नु न साथीलाई।
ल कमेन्ट गर्नु है उसको बडी कस्तो हेरेर। छैन भाइ, ज्यान घटिसक्यो, ज्यान घटिसक्यो, ज्यान घटिसक्यो।
हाई, के
ल भाइ फ्ल्याङ्कको हानेको यार। ए भाइको चाहिँ खालि ग्रिल चिकन मात्र भन्छ भाइ होइन?
अब के खाने त अरू दाइ यार, अब मासु अब यो खाने जस्तो भनेको।
के छ र खानेकुरा खासै केही छैन, त्यही चिकन सिकन खायो, रोटी सोटी खायो, भयो आजको काम सकियो। नाइटको नाइट डिनर
सलाद आयो।
होइन, रोटी पनि आयो ल। बिग ब्रेड रेलो चिकन चाहिँ हामीले हाफमा त म अब धेरै खान सक्दैन, गाह्रो छ लास्टै यार, फेरि भोक पनि लागेको है।
ल दाइ। यस यस। ल दाइ।
जहिले मलाई काटा भन्छ, तिमी काट न,
कतै कता हो?
थोरै हुन्छ, धेरै चाहिँदैन मलाई।
भइसक्यो। कोक मगाऊ त एउटा। भाइजान भनेको अन्ना भन्ने हो।
बबुवा
कोक ए एक एक दे देंगे।
बबुवा बबुवा।
अचार माइनस नरिवलको अचार अनि यो
दामी। तर यसमा चाहिँ यो पिरो सिरो केही छैन, खालि उसिने जस्तो।
हेर्दा रातो खाउँ खाउँ जस्तो।
चेस।
बब्बाल दाइ बब्बाल। यो त सुरुवात हो, अब फिनिस हुन त अझै बाँकी छ होइन त?
रुममा खाएको हुन कि भाइ?
ए उहाँ सुकुटीको उहाँ र्याल काट्यो होला।
भाइ नहसाउनु यार।
बास्ना आउँछ नि त अनि त्यहाँ छु मिठोको
सुकुटीको सुकुटीको
मासु आइटमको दालमा घिउ हालेको हामी खाने मान्छे त म आयो रुममा त्यति अनि वरिपरि त घुम्दै घुम्दै दाइले मासु कम्ती पऱ्यो कि यार, मासु त मैले घरमै खाइदिएँ।
म हात घोला खाइन आज। हेलो साथीहरू, चाहिँ नेक्स्ट डे हो होइन। हिजो खाना खाएर झ्यापझुप सुत्यो, ड्युटी गयो, अनि फेरि अनि आज चाहिँ यो अब सेकेन्ड डे भन्नु पऱ्यो। अब आज चाहिँ यसो फेरि आज पनि यसो फिस सिस फ्राई गरेर होइन, दाल साल बनाएर खानु पऱ्यो। रेगुलर रुटिन त्यही भएर चाहिँ हेरौँ के के हुन्छ है। अब जाउँ किचनमा जाउँ है। सुकुटी त अस्ति नै बाँकी छ, सुकुटी चाहिँ पछि खानुपर्छ के। साथीहरू माछा छ यहाँ होइन, माछा चाहिँ अब मैले बनाउँ कि नबनाउँ भइरहेको छ। यो माछा चाहिँ अस्ति नै ल्याएको, दुईवटा माछा चाहिँ पहिलेदेखि नै थियो कि। अस्ति हामीले चाहिँ कति 6वटा माछा ल्याएको, 4वटा बनाएर खायो होइन, दुईवटा चाहिँ लगभग एक हप्ताभन्दा बढी भइसक्यो, त्यो पुरै यहाँ फ्रोजन भएर बसिरहेको छ। अनि फेरि भाइले हिजो फेरि अस्ति फेरि भाइले ल्याएको थियो कि 4वटा माछा, त्यो खाएकै छैन, यहाँ यत्तिकै छ फ्रिजमा परेर। आज चाहिँ यसो फ्राई गरेर मात्र हल्का दाल बनाएर चट्ट लगाएर सलाद सलाद बनाएर झ्यापझुप खाने प्लान छ। हेरौँ के हुन्छ है, भिडियो हेर्दै गर्नु होला है। सामान ल्याइन्छ, खाना चाहिँ खाइँदैन होइन। यी ढोङ्गा जस्तो भइसक्यो है, दुइटा फिस छ, अब यसलाई पकाउँ हल्का फुल्का होइन।
Hi guys, good evening, सबैलाई नमस्कार।
hello.
नेक्स्ट डेको भ्लग है, फेरि आज एकदम स्पेसल र सस्पेन्स।
त्यही हो, आज चाहिँ अलिक भेट भयो भने त छिटो गर्नुपर्छ।
को दाइ ब्याट्री भ्याइन थाल्यो त दाइ।
अब चार्ज सकिनु लागेको छ। ल है साथीहरू, कुरा नगरिकन आजको चाहिँ भेराइटी के के छ भने त अहिले पकाएको त देख्नु भइहाल्यो होइन। नभए के के छ भन्दै त
उफ, ए यहाँ देख्नुभयो फर्स्ट केएफसी, then ए प्याजको डल्लो, अनि यहाँ फेरि अन्डा देखिहाल्नुभयो होइन, यो चाहिँ फ्रेन्च फ्राई, अनि आयो फेरि हाम्रो
प्याजको डल्लो अनि अन्डा। मेन भनेको हाम्रो टार्गेट भनेको माछा हो, यो मेरो टार्गेट माछा होइन त भाइ।
यो माछा।
ल भाइले माछा खान्छ, मेरो पनि त्यही हो सेम। ल साथीहरू है, केएफसी अम्लेट होइन, माछा भइहाल्यो। त्यही हो, दाल हल्का हालेको, दाल चाहिँ नबनाउनु रहेछ आज, बनायो बेकार। भाइ
अनि के भन्नु त,
ल म थमकलाई यस्तो गर्दा यस्तो यस्तो देखाइदियो, अर्को यस्तो ढल्का हाँस्न हाँस्छ ताएर
आयो अर्को।
ल
ल अब सुरु भयो। ल दाइ सुरु गरौँ है त, लास्ट नभनिकन।
ल भाइ, ल भाइ, पहिला केबाट सुरु गर्छु?
ल पहिला के पत्ता योबाट हानिदिउँ न, केएफसीबाट हानिदिउँ।
पहिला केएफसीबाट सुरु गरौँ है। चेस गर ल साथीहरू, चेस केएफसी साथीहरू।
ल चेस,
ल
ल मेरो
मलाई त सबैलाई पर्छ भाइले के पर्यो? पहिला विङ्स नै लेग पिस
लेग पिस। ल के चाहिन्छ
यो हालेर दामी हुन्छ।
तपाईँले
ओहो भाइ त यार दामी छ त यार।
है,
हामी चाहिँ भर्खर जिम गरेर हल्का फुल्का जिम गरेर चाहिँ
बन्द भयो।
बन्द भएन, जिम गरेर नुहाइधुवाइ गरेर फ्रेस भएर आएको है।
जिमको प्रोटिन चाहिँ आज बल्ल पुग्यो है।
दामी। ल धन्यवाद बाबा।
अर्को छ, अर्को लिएर आउनु।
माछा र चिकन भयो, अन्डा पनि छ फेरि साथीहरू। हामीले चाहिँ यो 3-4 दिन भयो हेभी जिम गर्न थालेको,
यो तानिदिन्छ एकछिन।
डाइट कम्ती भएर।
ल हुन्छ, हानिदिउँ। अन्डा पनि हानिदिउँ न है, अन्डा पनि
अन्डा पनि हालेको
अँ के त यसो हानिदिउँ है साथीहरू। ए अन्डा
दामी। भात पनि त खानु पऱ्यो नि भाइ।
भात खानु हजुर, भात खानु चाहन्छ?
ए
गाह्रो होला जस्तो लाग्छ त।
हुन्छ हुन्छ।
आहा, दाइको प्याज खाने स्थान त कस्तो क्रम गरेर।
पिरो।
हो।
लक्ष्मीले बास गर्यो हाम्रो दाइलाई तरुनीले अझै आश गरेन है साथीहरू।
नगर्नु भाइ। प्याज खानु त मजा आउँछ क्या। केएफसी जस्तो टेस्ट चाहिँ अरू चिकनमा हुन्न है, अरू फ्लेभरमा क्या।
कस्तो चाहिँ कहिले एउटा पिस हुन्छ नि त, कहिले है भयो भने फेरि एकचोटि दसैँ नै आयो जस्तो हुन्छ कि साथीहरू, दसैँ तिहार आयो जस्तो।
भाइले चाहिँ यो के भन्छ केएफसी ल्याएर चाहिँ मलाई सरप्राइज दिएको। भाइले मलाई दिउँसै फोन गरेको त आज केएफसी ल्याउँछु भनेर अर्डर गरेको छ, तर 6 बजीभन्दा भित्र आयो भने ल्याउँछु न त ल्याउनु भन्थ्यो नि त होइन। अनि उसले मैले फोन गरेर सोधेको, दाइ आएर केएफसी भन्यो। ओके हुन्छ नि त, म माछा र दाल बनाउँछु यताउता भनेको थिएँ। उसले हुन्छ ओके बनाउनु भन्यो। अब मैले रेडी गरेँ, उसले केएफसी लास्टमा निकालेको, त्यही भएर सरप्राइज भएँ म।
कस्तो फेरि गाडी साथीहरू, फेरि गाडी ट्याक्क आउनुभन्दा अगाडि 2 मिनट आइदिएको ठ्याक्क, त्यसको 2 मिनटपछि गाडी पनि आइदियो, ड्याम गरेर प्याक गरेर दौडिहाल्यो।
Yummy tasty.
बब्बाल के है।
त्यसो गर।
ल चिस।
कडा छ भाइ, के हो भाइ त के हो यार भाइ, चालु छ लास्ट यार।
पचाउने काम गर्छ त्यही भएर चाहिँ।
यो जुस खानु धेरै लाग्छ नि, जुसमा हाल्यो भने त।
लाग्दैन दाइ, लाग्दैन।
हँ? अहिले त दुबईमा लास्ट टाइम महँगो छ खानेकुराहरू, सर्भाइभ गर्नै गाह्रो छ, हरेक कुरा महँगो। माछाको पाला अब। त्यहाँदेखि माछा त बबालै छन् साथीहरू, हेर्नु त।
दाइ त कति छिटो भ्याइसक्नु भयो?
के अरे?
कति छिटो दाल खाने, दाल हाल्ने? लास्टमा
दाल लास्टमा हाल्ने। यो माछामा काँडा बढी छ।
बिस्तारै। साथ अर्को माछा बनाउनु पर्ने त यो अन्त।
यसमा अर्को
किन यो नयाँ हो नि त, अर्को पुरानो हो।
अन्त
अब साथीहरू यति देखाएपछि आजको निन्द्रा चाहिँ ओहो हुने भयो आज त।
बाबा है त्यो अस्ति ल्याएको हामी माछा कुन माछा अरे, त्यसमा त्यति काँडा थिएन है।
अर्को दाइले खाना थपिदिने हो?
माछा र यो माछा केएफसी अम्लेट खाँदा पेट फुल भइसक्यो, भात चाहिँ धेरै हुन्छ। भात पनि पुरै पहेँलो भएछ आज, कसरी पहेँलो भनौँ न। त्यो तरकारी चलाइदिएको, पनिरले चलाइदिएको यो भात पुरै भातै पहेँलो भएछ। के भयो पछि राख्नु।
साथीहरू ओठै रोक्यो, फेरि भोलि पनि खाना पाउँछु कि हो मासु त।
अब उखान छँदैछ नि, अब खाना खाँदा अब बोल्दा अब यता ओठ चोप्ने यता उसो गर्ने, दाँतले टोक्यो भने त मासु खान पाउँछ कि भोलि कतै जाने हो फेरि।
काँडा कस्तो मजाले आयो कि अन्त।
बिस्तारै।
मलाई यो माछा चाहिँ मलाई सालमन जस्तो लाग्छ कि।
यो चाहिँ सुल्तान माछा, सुल्तान।
सुल्तान हो, तर यो हेर्दा सालमन जस्तो जस्तो टेस्ट कस्तो त्यस्तै हुन्छ क्या यसको कलर चाहिँ।
अनि साथीहरू, हाम्रो दुई भाइको त फेरि खाना त फेरि मठ जस्तो खाना छ नि, फेरि देख्नु पऱ्यो, थालीको भरि भ्याइसक्यो।
अनि कस्तो हुन्छ फेरि। तर के माछा खानु डर त डर लाग्छ यार, घाँटीमा अड्किन्छ भनेर है। अन्त पुरा गाउँले पाराले पकाउने, गाउँले पाराले खाने हो नि त होइन भाइ?
ए ड्याम्मै हो नि।
भोक लागेको थियो आज त लास्टै यार।
र साथीहरू, मेरो माछामा आयो पालो, मेरो माछामा आयो पालो, दाइको भ्याइयो।
भयो मलाई।
अब साथीहरू, हेर्नु त काँडा त आम्मामामामा, माछाको त पुरै पाता।
पेट भर्यो? मेरो त फुल भयो यार पेट।
र साथीहरू, आजको चाहिँ हेभी भयो खाना चाहिँ। अब एक्सर्साइज गरेको हिसाबले आज चाहिँ डाइट चाहिँ मजाले भयो।
गुड नाइट भन्छ।
ल साथीहरू, बाई बाई, गुड नाइट। फेरि नेक्स्ट भ्लगमा छिटो भेटौँला।
ल बाई बाई, जय नेपाल, गुड नाइट।